बहादुर विकका हत्यारालाई हदैसम्मको कारवाही होस्। जातीय विभेदकै निहुमा भएको घटना दबाउने चेष्टा नहोस्। दुर्गा मन्दिरमा समानता हुनुपर्ने, मृतकको माग जायज छ। घटनास्थलको सीसीटीभी फुटेज र पोस्टमार्टम रिपोर्ट सार्वजनिक होस्। तर मृतकका परिवारलाई क्षतिपूर्तिको व्यवस्था होस्। जातिवादी सामन्ती चिन्तन मुर्दाबाद, दलित एकता जिन्दाबाद, सम्पूर्ण न्यायप्रेमी जनता एक हौ। भीमबहादुर विक संयुक्त न्यायिक समिति चितवन।
पनि रुकुम घटनालाई लिएर हामी ठुलो आन्दोलन गऱ्यौँ, त्यो यहाँहरूलाई अवगत छ। जस्तो अस्तिको घटना जुन भीमबहादुर विश्वकर्मा, जसलाई म सानैदेखिबाट पनि म चिन्छु, म त्यही ठाउँमा खेलेर हुर्केर बढेको मान्छे हो, त्यो कारण मलाई राम्रोसँग थाहा छ। र त्यो जुन घटना नहुन त्यो भयो, हामीले जुन यो घटनामा जुन परिवारले एउटा त्यो परिवारको लागि हामी न्यायको लागि हामी लड्नेछौँ। हामी त्यो न्यायको लागि लड्नको लागि विभिन्न सङ्घ संस्था र विभिन्न पार्टीमा आबद्ध हुनुभएका दलित सङ्गठनहरूको हाम्रो एकता नै उहाँको लागि न्यायको लागि हामी उभिएका हौँ। र उहाँहरूले न्याय नपाउन्जेलसम्मको लागि, उहाँहरूको परिवारको क्षतिपूर्ति नपाउन्जेलसम्मको लागि हामी यसरी नै उभिन्छौँ। र उहाँहरूले जुन मृतक परिवारको लागि जुन खालको के अरे चाहिँ दिनुपर्ने क्षतिपूर्ति राज्यले दिनुपर्ने र त्यहाँको परिवारले दिनुपर्ने क्षतिपूर्ति र जो दोषी छ, जो मृतकलाई माने हत्यारा छ, उहाँहरूले कानुनले पाउने एउटा ज्यान सजायको मुद्दा नपाउन्जेलको लागि हामी यो आन्दोलन गर्न तयार छौँ।
पाउनु नपाउने त्यो पहिलेदेखिको परम्परा छँदैछ, अहिले पनि छँदैछ। उनीले नवदुर्गाको दिन मात्र भनेको के हो भन्दाखेरि यो मन्दिरमा दलितले पूजा गर्न पाउने कि नपाउने, अझै उनकै शब्दमा सुन्नेले भनेअनुसार दलितको बोकाको बलि चढ्ने कि नचढ्ने यहाँ भन्दाखेरि यो अनावश्यक बढी कुरा गर्छस् भनेर सीतराम बस्नेत भन्नेले उहाँलाई चाहिँ पिटेको, भाटाले पिटेको र पिट्दै खेद्ने क्रममा अर्को एकजना दिलीप श्रेष्ठ भन्नेले पनि आएर मुक्का हानेर ढलाएपछि त्यही त ढलेको बेहोस भएर अस्पतालमा आएर।
तपाईँको नाम के हो सर?